आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर पनि प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताका मौसमका बारेमा थोरै जानकारी राखौँ। साताभर पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहनेछ। साथै साताको मध्यमा पश्चिमी न्यून चापीय प्रणालीको पनि प्रभाव रहने सम्भावना छ। साताको सुरु र मध्यमा मधेस र लुम्बिनी प्रदेश बाहेक अन्य प्रदेशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साताको अन्त्यमा देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साताभर देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा साथै अन्त्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको अन्त्यमा केही स्थानहरूमा साथै कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागका थोरै स्थानहरूमा साताभर हावाहुरीको सम्भावना छ। देशका अधिकांश स्थानहरूमा उच्चतम तापक्रम र न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन हुने सम्भावना छैन। गत साता सबैभन्दा बढी कोशी प्रदेशको इलाम जिल्लामा रहेको कन्याम केन्द्रमा 0.4 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसमसँग सम्बन्धित प्रसङ्ग। अब लागौँ कृषि प्रसङ्गतिर। साताभर पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहने साथै हावाहुरीको पनि सम्भावना रहेकाले काटिसकेको बालीलाई भित्राइहाल्नुहोस्। प्री मनसुनको समयमा हावाहुरी आउने तथा सुक्खा मौसम भएकाले गहुँ, मुसुरो जस्ता बाली भित्राउँदा आगो तथा हावाहुरीले निम्ताउन सक्ने सम्भावित जोखिमहरूप्रति सचेत रहनुहोस्। खास गरी कम्बाइन हार्भेस्टरले गहुँ भित्राउने र टुक्रा छ्वालीहरू खेतमा जलाउने चलनले वातावरण प्रदूषण हुनका साथै वरपरको खेतमा आगो फैलँदा बाली जलेर खेर जान सक्ने पनि सम्भावना भएकाले खेतमा अवशेष जलाउने कार्य बन्द गर्नुहोस्। जुम्ला लगायतका उच्च पहाडी क्षेत्रमा वर्षे धानको ब्याड राख्ने समय भएकाले लेकाली धान 1, लेकाली धान 3, चन्दननाथ 1 र चन्दननाथ 3 मध्ये उपलब्ध जातको बिउ 2.5 किलो प्रति रोपनीका दरले ब्याड राख्नुहोस्। उच्च पहाडी भागहरूमा गहुँमा लाग्ने सिन्दुरी रोग व्यवस्थापनका लागि ढुसी नाशक विषादी टिल्ट 1 ml वा नाटिभो 0.5 ग्राम प्रति लिटर पानीको दरले 10-12 दिनको फरकमा आवश्यकता अनुसार 2-3 पटकसम्म पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। पहाडका लागि सिफारिस गरिएका भटमासका उन्नत जातहरू तरकारी भटमास 1, लुम्ले भटमास 1, सेती, पूजा र रेन्समलाई राइजोबियम जीवाणुले उपचार गरी लगाउनुहोस्। मुङ बालीका लागि कल्याण, प्रतीक्षा र प्रतिज्ञा मध्ये उपलब्ध जातको बिउलाई राइजोबियम जीवाणुले उपचार गरी 1 देखि 1.5 किलो बिउ प्रति कट्ठाका दरले छर्नुहोस्। सुन्तला जातका फलफुल बगैँचामा सूक्ष्म खाद्य तत्त्वको व्यवस्थापनका लागि पालुवा आइरहेको बेला र दाना लागिसकेपछि दुई पटक मल्टिप्लेक्स 2.5 ग्राम प्रति लिटर पानीको दरले पात भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। आँप बगैँचामा फड्के मधुवा किरा लाग्ने समय भएकाले यसको नियमित अनुगमन गर्नुहोस्। किराको अत्यधिक प्रकोप देखिएमा र बगैँचामा परागसेचक किरा नभएको अवस्थामा मात्रै इमिडाक्लोप्रिड 17.8 SL 1 ml 3 litre पानीमा मिसाई बेलुकी पख छर्कनुहोस्। आगामी साता देशका पहाडी तथा तराईका भूभागहरूमा हावाहुरीको सम्भावना रहेकाले यसबाट हुन सक्ने क्षति नियन्त्रण गर्न पसाएको केराको बोटहरूलाई राम्रोसँग टेको लगाइदिनुहोला। लहरे बालीमा लाग्ने सिते ढुसी रोगको व्यवस्थापनका लागि रोगग्रस्त तल्लो र पुरानो पातहरू हटाई मेन्कोजेब वा मेटेल्याकिजिल युक्त विषादी 2 ग्राम प्रति लिटर पानीको दरले पातहरू भिज्ने गरी हप्ता दिनको फरकमा 2-4 पटकसम्म छर्कनुहोस्। प्री मनसुनको समयमा चट्याङ परेर पशुपन्छीमा हानि नोक्सानीका साथै मृत्यु समेत हुन सक्ने भएकाले पशु बिमा गर्नुहोस्।
लामखुट्टे र झिँगाको टोकाइबाट लम्पी स्किन रोग सर्न सक्ने हुँदा रोकथामका लागि पालिकासँग समन्वय गरी रोग विरुद्धको खोपहरू समयमै लगाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा यो बाहेक पनि तपाई थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 मा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।